सबैलाई ह्याप्पी क्रिसमस भन्दै आज यो शुभ घडीमा तपाईहरुको समक्षमा आएको छु र यो महान दिनले तपाई हाम्रो विचारमा परिवर्तन आओस्, सुधार आओस्, सबै विचारहरू एकमुष्ट भएर भोलि राम्रो सिक्किम होस्, राम्रो विचारहरूको जन्म होस्, राम्रो समाज होस्, राम्रो समाजबाट राम्रा राम्रा विचारहरू जन्म हुन्। हिलो छेपाछेप, कुरीतिहरू, कुप्रथाहरू मासेर जाओस् भन्दै तपाईहरुको समक्षमा एउटा सानो कुरा भन्न चाहन्छु सिक्किमे समाजको विषयमा। हिजो हामीले समाजमा परिवर्तन ल्याउनुपर्छ भने हाम्रो सबैभन्दा पहिलो कुरो राजनीतिमै जान्छ, किनभने हामी जुनै पनि कुरो एक्लै गर्न सक्दैनौँ। समग्र समाजको विकास, उन्नति र प्रगति राजनीतिबाटै हुन्छ, राजनीतिको नेतृत्वबाटै हुन्छ। हिजो हामीले गोले साहेबलाई साथ दिएर सुधारको कुराहरू गर्दै आएका थियौँ, परिवर्तनका कुराहरू गर्दै आएका थियौँ। हामीहरूलाई लाग्थ्यो अब सिक्किम राम्रो हुन्छ, स्वर्ग हुन्छ, राम राज्य हुन्छ भनेर। तर यहाँ परिवर्तनको अर्थ अर्कै भयो, यहाँ परिवर्तनको अर्थ अर्कै भयो। हाम्रा विचारहरू मर्दै गए। हिजो रोलु दिवसमा जुन 2009मा कञ्चनजङ्घा र टिस्टाको निर्मल जल जस्तै विचारहरूको जमघट थियो, ती विचारहरूमा धमिलोपन आउँदै गयो। धमिलोपनमा नयाँ विचारहरू थपिँदै गए, पुराना स्वच्छ र निर्मल विचारहरू किनारा लाग्दै जानु पर्यो। यो यथार्थ र सत्य हो। किन हो भन्दा हिजो गोले साहबलाई 2009 देखि हामीहरूले फलो गर्दै साथ दिँदै आएको पक्का हो, हामीहरूले सरकारमा ल्याएको पनि पक्का हो। र हामी किन किनारा लाग्यौँ भन्दा उहाँको जमघटहरूमा, उहाँका विचारहरूमा नयाँ स्वार्थी विचारहरू, मैला विचारहरूको जमघट हुन थाल्यो। तिमीहरू त दुईजना हिँडेर गोले साहेब मुख्यमन्त्री त होइन, पञ्चायत पनि हुँदैन भन्ने महानुभावहरू हुनुहुन्थ्यो हाम्रै क्षेत्रमा। एसकेएम पार्टी त झरीचेउ हो, तपाईँहरूले त सक्नुहुन्न हो, परिवर्तन नगर्नुहोस् भन्नुहुन्थ्यो। तर उहाँहरू नै आज माथि पुगेर नि सत्ताको मह चाट्नु हुँदैछ र उहाँहरूलाई पनि धन्यवाद। हामीहरूले ल्याएको क्रान्तिले हजारौँ गरिब दुखीका सपनाहरू पुरा भयो होला। हजारौँ तपाईँहरू जस्ता त बाटो छेक्ने, ढुङ्गा हान्ने माथि पुग्नुभयो, त्यसको लागि पनि धन्यवाद। र हामीहरूले जुन परिवर्तन चाहेका थियौँ समाजमा, झन्डे राजनीति हुनुहुँदैन, झन्डाले त समाजमा अनमनस ल्याउँछ, छिमेकीमा नराम्रो हुन्छ भनेर गोले साहबले भन्नुभएको थियो। तर आज आएर नामसुङ, लोसर, क्रिसमस, पुराण र 15 अगस्त सबैमा पनि झन्डा देख्दा अचम्म लाग्छ हजुर। परिवर्तन यस्तै रहेछ, भाषणमै सीमित भयो परिवर्तन, अर्थक त केही पनि भएन। र नराम्रा विचारहरू, नराम्रा कमेन्टहरू, हिलो छ्यापाछ्याप, त फस कि म फस, सिक्किममा चौकी हत्याउन मात्रै राजनीति भयो अहिले आएर देख्दा। किन यो म भन्दैछु भने चौकीको लागि होइन भने सिक्किमको लागि 93, 92, 93मा पवन चामलिङले रुल 44 को कुरा घोषणापत्रमा लेखेको पक्का हो। यो घोषणापत्रको कुरा पुरा गर्न सकेन चामलिङले, अब हामी गर्छौँ भन्नुभयो, त्यसमा पनि ताली बजाएको पक्का हो। तर त्यो पनि पुरा भएन। आज आएर सिक्किमे ब्याक भइयो। सिक्किमलाई जिताउने कोही पनि भएन, खालि आफू जित्ने, आफू जित्ने, आफूलाई चौकी चाहियो।
आफ्नो सत्ता चाहियो, सिक्किमको सत्ता कसैलाई चाहिएन र काम यस्तो गर्नुपर्छ। भण्डारी साहेबले आज हेर्नुहोस् त नेपाली भाषामा दिलाउनु भयो। उहाँको विचारहरूसँग जोडिएका थियौँ हामी एसकेएम पार्टीमा। के भण्डारी साहेबको विचारको सम्मान भयो त आज? के करप्सनको एगेन्स्टमा आएको पार्टी सिबिआई सिबिआई भन्दै धर्ना बसेको छड्के टोपी लाएर खोइ त आज सिबिआई? मोदी साहेब पनि साथमै हुनुहुन्छ करप्सनको एगेन्स्टमा भने किन आज सिबिआई चाहिँ सिक्किम रम्फू गेटबाट प्रवेश गर्न सकेन होला? यो अचम्म लाग्दो कुरा छ र यस्तो यस्तो कुरा छ। झन्डै राजनीति हेर्नु त मौलाएर गयो, पट्टी बाँधेर थार गाडीमा कुदेर कालो चस्मा लाएर हिँड्नेको स्वार्थी जमातहरूको देख्दा आज हिजो हामीहरूले चिउरा खाँदै गरेको क्रान्ति कहाँ गयो? हिजो हामीहरूले तातो पानी र बासी भात खाँदै हिँडेको क्रान्ति कहाँ गयो होला? अचम्म लाग्छ साथी हो। र सबैलाई क्रिसमसको शुभकामना लोसुङ नामसुङको भन्दै तपाईँहरूको दिन शुभ रहोस्, सिक्किममा सुधार आओस्। सुधार र परिवर्तन एउटा चक्र हो, घाम झुल्किन्छ अस्ताउँछ र सुधार पनि त्यस्तै हो, यो पक्का हुन्छ। तपाईँहरूले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस् त्यो तपाईँहरूको कुरा हो। यो भएरै छोड्छ, किनभने मेरो घर नातिलाई मन पर्दैन, नाति आफै बनाउँछ। राजनीति पनि त्यस्तै हो, भोलिको दिनमा सुधार भएरै छोड्छ। तपाईँहरूले नस्वीकार्नुहोस्। हिजो हामीहरूलाई बाटो छेकेको थियो, ढुङ्गा हानेको थियो, तिमीहरूले केही गर्न सक्दैन भनेको थियो, हामीहरूले गरेर देखाएको छ र हामी गरेर देखाउँछौँ। स्वच्छ विचार र स्वच्छ निर्मल कञ्चनजङ्घा र टिस्टा माईको कसम खाएर हामी पनि निस्केका छौँ र हामी गरिब हौँ। स्वार्थी मनहरू त हिजो भण्डारी साहेबको पालामा पनि ठिकै थियो, चामलिङ साहेबको पालामा पनि ठिकै थियो। उहाँहरूलाई गरिबहरू, मजदुरहरू, चालकहरू चाहिँ हामी एक भयौँ भने यो कुरो ठुलो होइन र भएरै छोड्छ। भएको दिन तपाईँहरू पनि लड्डु खान आउनुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।